नमस्कार, कार्यक्रम प्रयासमा हार्दिक स्वागत छ। सदाझैं आज पनि हामी एक विशेष अतिथिका साथमा आज कार्यक्रममा उपस्थित भइसकेका छौँ। आजका अतिथि केही फरक हुनुहुन्छ, केही भिन्न हुनुहुन्छ, तर विशेष हुनुहुन्छ। किन त यो रिपोर्ट हेरौँ।
हामी गुनासो गर्छौं, सुझाव दिन्छौं, तर सुधार गर्न स्वयं पहल गर्दैनौं। कसैलाई बितेको छैन, मै मात्र किन दुश्मनी मोलौं भन्ने सोच्छौं। संसारमा दुई थरीका मान्छे हुन्छन् रे। एक थरी गुनासो मात्र गरिरहन्छन्, अर्का थरी परिवर्तनका लागि पहल गर्छन्। यही दोस्रो थरीको समूह ठूलो भए परिवर्तन असम्भव छैन। यो भनाई परिवर्तनका संवाहक तथा सामाजिक अभियन्ता शरू जाेशी श्रेष्ठको हो। आत्मसम्मान र स्वतन्त्र भएर बाँच्ने इच्छा अनुरूप 2 दशकभन्दा बढी समयपछि युएन वुमेनको जागिर छोड्नु भएको छ। केही हप्ता अघिसम्म उहाँ नेपालका लागि आर्थिक सशक्तिकरण कार्यक्रम प्रमुखका रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँले नेपाली महिलाहरूको सशक्तिकरण र विकाससँगै युवाहरूको मुद्दालाई उठाउँदै आउनु भएको छ। करिब 12 वर्ष नेपाल सरकारका लागि उपसचिवसम्म भएर काम गरेपछि सरकारी कामबाट चित्त नबुझेर राष्ट्रसङ्घतिर लाग्नु भएको हो। विभिन्न समयमा प्रकाशित आफ्ना लेखहरू सङ्कलन गरी एउटा सिनको भाँची हेर्दा नामक पुस्तक बजारमा ल्याएपछि जोशीले समाजका विविध पाटोबारे मनमा उब्जेका कुराहरू सहज अक्षरमा उतार्ने लेखिकाको परिचय बनाउनु भएको छ। यसबाट भएका आम्दानी पनि महिला र बालबालिकाका लागि खर्च गर्ने उहाँको कार्य सराहनीय छ। उहाँका लेखहरूमा पुरुषत्वको परिभाषा, बुर्काभित्रको सत्य, बिरालाको घाँटीमा घन्टी लगायत धेरैले रुचाएका छन्। मुलुक विकासका लागि महिला र पुरुष दुवैको विकास हुनुपर्ने मान्यता राख्नुहुने उहाँ संरचनागत त्रुटि, प्रणालीमा समस्या रहेकाले सुधारका प्रयास औल्याउनुहुन्छ। पहाड र मधेसको सङ्गम स्थल धरानमा जन्मनु भएको उहाँले कर्मथलो काठमाडौँ बनाएपछि आफ्ना सामाजिक अभियान मार्फत देशका सबै जिल्ला पुग्नु भएको छ। एक छोरा, एक छोरी र श्रीमानको सहयोग र हौसलालाई सदैव ऊर्जा मान्ने जोशी परिवार र कामका लागि समय व्यवस्थापन गर्नुहुन्छ। समानताको पक्षमा निरन्तर लागिरहनु भएको स्पष्ट वक्ता, लेखिका तथा नेपाली समाजको एक सफल महिला शरू जाेशी श्रेष्ठका जीवनका फरक सोच, सकारात्मक लक्ष्य र जोखिमयुक्त निर्णय गर्ने क्षमताका पछाडिका प्रयासहरू आजको कार्यक्रम प्रयासमा।
नमस्कार, स्वागत छ।
नमस्कार रूपाजी, सन्चै छु।
सन्चै हुनुहुन्छ? अब सुरुवातै कहाँबाट गरौँ भन्ने भयो मलाई यो कार्यक्रममा पनि, किनकि योभन्दा अगाडिका हाम्रो भेटघाटमा, त्यसपछि तपाईँका अन्तर्वार्ताहरूमा, तपाईँले लेख्ने लेखहरूमा तपाईँको परिचय अर्कै थियो। 2 दशकभन्दा लामो समयको राष्ट्रसङ्घसँगको आबद्धता तपाईँले तोड्नु भएको छ। त्यो गट्स कसरी आयो र किन?
त्यो चाहिँ मेरो औपचारिक किसिमको कार्य प्रणालीको चाहिँ मैले तोडेको हो। युएन वुमन र महिलाको विषय चाहिँ मेरो डिएनएमा छ कि यो तोडिनै सक्दैन, यो छुट्नै सक्दैन। तर जुन किसिमको काम गर्ने मोरालिटी छ, बिहानदेखि जाउँ अनि बेलुकासम्म, अनि धेरै जसो कामहरू सकिँदैन अनि घरमा आएर गर्नुपर्छ। जबकि मेरो इच्छा चाहिँ धेरै लेखौँ, धेरै नपुगेको आवाजहरूको बारेमा चाहिँ भनौँ, सरकारसँग पनि कुरा गरौँ, राजनैतिक दलसँग कुरा गरौँ, संचारसँग कुरा गरौँ, ती महिलाहरूलाई चाहिँ आश्वासन दिउँ, हौसला दिउँ, भरोसा दिउँ भन्ने जुन मेरो एकदम उथल पुथल उथल पुथल भइरहेको छ, त्यसलाई अहिलेको वर्किङ मोरालिटीले चाहिँ त्यति अलाउ गरेन। तर पनि अब कस्तो हुन्छ भने पैसा र फाइनेन्सियल एउटा राम्रो दरिलो सपोर्ट भइरहेको हुन्छ, त्यो छोड्न सक्ने आँटहरू पनि गर्न सकिँदैन। तर मैले गरेँ, किनभने अब यो संस्थासँग चाहिँ औपचारिक सम्बन्ध छोड्छु तर अर्कै मोरालिटीबाट काम गर्छु भन्ने विश्वास संस्थालाई पनि रह्यो होला, म आफैमा पनि छ, अनि त्यसरी त्यो गर्छ आयो।
धेरैले सोध्छन् होला है अहिले यही प्रश्न तपाईँलाई, किन छोड्नुभयो यति राम्रो जागिर छोडेर, अब घर बस्ने हो कि के गर्ने होला त? अब शरू जोशीको उद्देश्य के छ, के को लागि अगाडि बढ्दै हुनुहुन्छ?
हजुर, सबैजनाले कसैले त एकदमै सहानुभूति पनि दिनुभयो, कसैले चाहिँ ला पनि भन्नुभयो, कसैले अनि कहाँतिर त भन्नुभयो। अनि मैले चाहिँ कहाँ भन्दा निलो आकाश युनिभर्समा, अब सानो ठाउँबाट झन् ठुलो ठाउँमा भन्ने कुराहरू गरेँ। कहाँ जाने भन्ने मलाई थाहा छैन, तर मैले के गर्छु भन्ने मलाई थाहा छ। म बढीभन्दा बढी नसुनिएका स्वरहरू, नदेखिएका चित्रहरू, आवाज नआइसकेका कुराहरू, त्यो कुराहरूलाई नीति र कार्यक्रमसँग जोड्नको लागि लेख्छु, बोल्छु र महिलाहरूलाई चाहिँ हौसला दिन्छु, अरू धेरै कुराहरू गर्छु भन्ने कुरा चाहिँ निश्चित छ।
तपाईँले छोडिसकेकै संस्थासँगको आबद्धताका विषयमा मलाई धेरै प्रश्नहरू सोध्न मन लागिरहेको छ। एकजना बालिका जो स्कुले जीवन उसले सरकारी विद्यालयमा पुरा गर्यो, धरानमा जन्मनु भयो तपाईँ, त्यसपछि तपाईँ काठमाडौँतर्फ लाग्दाखेरिसम्म सङ्घर्षरत नै थियो तपाईँको जीवन केही हदसम्म। अब हामी बोर्डिङ स्कुलमै पढेका धेरै बालबालिकाले पनि अहिले पनि अङ्ग्रेजी आउँदैन भन्नेहरू पनि छन्, कतिपय अङ्ग्रेजी मात्र जान्छन्, नेपाली आउँदैन। तपाईँमा नेपाली शुद्धता, प्रष्टता त्यो लेख्न तपाईँको लेखहरूमा हामी देख्न सक्छौँ, अनि तपाईँको अङ्ग्रेजीमा पनि त्यो निखारता कसरी सम्भव भयो यो?
यो कस्तो रहेछ भने चाहिँ कामलाई काममा प्यासन हुन्छ नि, त्यो इच्छाहरूलाई पनि समावेश गर्यो भने चाहिँ त्यो तपाईँको त्यो माझिँदै माझिँदै जाँदो रहेछ कि, पोलिँदै पोलिँदै जाँदा सुन झन् निखारिँदै जान्छ भने जस्तै मलाई स्कुलको इन्द्र लोहनी भन्ने सरले तिमी त अकबरी सुनौ, तिमीलाई रिहर्सल गर्नु पर्दैन भन्नुहुन्थ्यो डान्स कम्पिटिसनमा पनि, त्यो हुँदो रहेछ। तर अब करपरी परी रोजगारी गरेको, करपरी परी मन नपरी नपरी ठिकै छ, यो कसरी हुन्छ, 8 घन्टा बिताउँ भन्ने हिसाबले गरेको काम र यो काममा मैले अहिले रिजल्ट ल्याउँछु, भरे म के गर्छु, भरे त्यो प्यासन राखेर गरेको काममा चाहिँ सफलता नआइकन धरै छैन, धरै छैन। अनि त्यो कुरा चाहिँ मैले गरेँ जस्तो लाग्छ।
नेदरल्यान्डमा तपाईँ एमए गर्न जाँदाखेरि, महिला र विकासको बारेमा पढ्न जाँदाखेरि पनि तपाईँ 3 वर्षको छोरालाई नेपालमा छोडेर जानुभएको थियो।
हजुर।
एउटा आमा भइसकेपछि त्यो सन्तानप्रतिको मायाको बारेमा हामीले बखान गर्न आवश्यक पनि छैन। बच्चा छोडेर जानु, त्यहाँ गएर भाषिक रूपमा तपाईँलाई केही अप्ठ्याराहरू पनि आएका थिए, त्यति बेलाको अनुभव केही बताइदिनुहोस् न।
अब सरकारी कर्मचारी त्यति बेला शाखा अधिकृत होइन, अब आइएलटिएस जाँच दिए त्यो पास भयो, हरेक कुरामा उताबाट पनि उनी मलाई कल गर्यो। अनि अब डराई डराई गएँ। 3 वर्षको छोरा छोडेर, देवाशिष छोरा, सानो बाबु छोडेर जानु त अर्कै छँदै थियो। तर मेरो ससुरा अहिले स्वर्गीय हुनुभयो भीमबहादुर श्रेष्ठजी, उहाँले छात्रवृत्ति पाएपछि त नछोड यो मौका, जाऊ दुलै भन्नुभयो, दुलै भन्नुहुन्थ्यो। आमा बुवाहरूले पनि चाहिँ हामी छौँ नि त भनेर भन्नुभयो, सबैको साथ रह्यो। तर गएपछि चाहिँ मलाई कस्तो गाह्रो भयो भने कम्प्युटर कहिले चलाएको थिइनँ कि, ट्याक्क टुक्क त्यस्तो चलाएको थिएँ। त्यहाँ बसेर त गर सबैजना गर्दाखेरि त म त सास फेर्नु नै स्या स्या गरेर अब म त अब अहिले नै फेलियर भएँ, मेरो चाहिँ बिजोग नै हुने भयो भन्ने जस्तो आत्तिएँ।
म अब गर्न सक्दिनँ भनेर आत्तिनु पनि भयो।
अनि पिजन होल यसो खोल्दाखेरि 7वटा 8वटा डकुमेन्ट पढ्नु पर्दाखेरि चाहिँ म एक पेज र त्यो के भन्छ एउटै च्याप्टर सक्दिनँ थिएँ, त्यो 7वटा डकुमेन्ट पढेर चाहिँ क्लासमा जानु पर्थ्यो। अनि म फेल सुनिश्चित छ, म अब पढ्न नसक्ने भएँ र म कसरी बरु यसलाई सेफ डिपार्चर गरौँ भनेर बहिनीको बिहा, नन्दको बिहा थियो, त्यो बिहाको न्युली गरेर नजाउँ कि सम्म पनि मैले सोचेको थिएँ। तर के भन्छ नि, slow in study wins the game भन्छ नि, लागि परिरहेँ, सङ्घर्ष गरिरहेँ, लागि परिरहेँ। पछि चाहिँ राम्रो गर्ने 4-5 जना विद्यार्थीमा अन्तमा त्यो नम्बर लिएर आएर पास गर्न सकेँ। भनेपछि चाहिँ लगन राखियो र अलिकति आफूलाई पनि च्यालेन्ज गर्यो र त्यो राख्यो भने चाहिँ नसकिने भन्ने चाहिँ होइन रहेछ। र आज नेदरल्यान्ड्सको पढाइले नै मलाई चाहिँ मेरो जिन्दगीलाई हेर्ने दृष्टिकोणहरू परिवर्तन गर्यो। नेपालमा पढ्दाखेरि हामीले चाहिँ सेतो भनेको राम्रो, कालो भनेको नराम्रो, एबाट सुरु हुन्छ जेडमा सिद्धिन्छ, कबाट सुरु हुन्छ गेमा सिद्धिन्छ भन्ने हिसाबले यो गलत, यो त्यो एउटा त्यो निश्चित मापदण्डमा परेको थियौँ भने त्यहाँ त हामीलाई ठुला ठुला स्कलर्सहरूलाई च्यालेन्ज गर्नु, त्यसको उसको राइटअपमा तिमीले क्रिटिसाइज गर तिम्रो नेपालको पर्सपेक्टिभबाट भनेर पछि चाहिँ हरेक कुरालाई प्रश्न गर्ने, हरेक कुरालाई दोस्रोपल्ट सोच्ने, हरेक कुराको चाहिँ सेतो र कालो बिचको ग्रे एरियाहरूमा चाहिँ हेर भन्ने कुराहरू चाहिँ सेकेन्ड थटहरू दिँदो रहेछ क्या। त्यो भिजनले चाहिँ मलाई अहिलेसम्मको जिन्दगीमा चाहिँ गाइड गरेको जस्तो लाग्छ।
शैक्षिक शैली नै फरक छ त्यसो भए विदेश र नेपालमा।
एकदम एकदम फरक छ।
तपाईँ नेदरल्यान्ड्समा पढेर आइसकेपछि पनि त्यति बेला त तपाईँ 12 वर्षसम्म त नेपाल सरकारको जागिरे जीवन पनि बिताउनु भएको मान्छे। नेपाल सरकारसँग आबद्ध भएर काम गर्दाका क्षण र युएनसँग सम्बन्धित रहेर काम गर्दाका क्षणमा भिन्नता कस्तो हुँदो रहेछ? सरकारी जागिर छोड्नुको पछाडिको पनि अर्को कहानी छ यहाँको, होइन?
हजुर हजुर, अब कस्तो भने काम कामै हो दुवै ठाउँमा।
केही बताइदिनुहोस् न।
सरकारले गरेको काममा चाहिँ म त्यति बेला समाज कल्याण परिषदमा थिएँ र भर्खर महिला मन्त्रालयको स्थापना भएर त्यसमा काजमा गएर काम गरेँ। समाज कल्याण परिषद आफैमा चाहिँ कस्तो भयो भने चाहिँ सामाजिक सङ्घ संस्थाहरूको एउटा छाता सङ्गठन थियो, तर सचिव हुन सक्ने मौका थिएन त्यहाँ, त्यो चाहिँ राजनैतिक नियुक्ति हुन्थ्यो। अनि त्यसले गर्दा धेरै राजनैतिक चलखेलहरू पनि भए।
र पछिल्लो अवस्थामा मलाई त्यहाँ मन नलागेका कुराहरू भए। मैले त्यो अफिस परिवर्तन गर्न सक्दिनँ थिएँ, तर म परिवर्तन भएर अर्को ठाउँमा जान सक्थेँ। र मैले के छानेँ भने त्यो म त्यो अफिस सँगसँगै अब जस्तै उदाहरणको लागि राम्रो कामहरू धेरै भएको छ समाज कल्याण परिषदबाट, नराम्रो काममा 20,000को प्रोजेक्टलाई 40,000को पैसा खर्च गरेर अनुगमन गर्न जाने पनि परिस्थितिहरू रह्यो। त्यो ठुलो ठुलो हेरेर त्यसैको पार्ट बन्न सकिनँ म, सँगसँगै सती जान सकिनँ म, बरु उहाँहरू परिवर्तन हुन्न भने म चाहिँ परिवर्तन हुन्छु भनेर छोडेर गएँ। तर नेपाल सरकारसँगको मेरो कामको अनुभव चाहिँ एकदमै के छ भने म नेपाल सरकारलाई नमन गर्छु। अहिले पनि मलाई म सरकारको कर्मचारी हुँ भन्ने लाग्छ र मैले दक्षिण एसियामै काम गर्ने मौका पाएँ र नेपाल सरकार जस्तो छिटो छरितो जनताको कुराहरू बुझ्ने त्यो कुराहरू अरू सरकारहरूमा कमै देखिन्छ, अरू सरकारहरूमा अहम पनि देखिन्छ, बढी ढिला सुस्तीहरू देखिन्छ, भ्रष्टाचारहरू पनि छ भने नेपाल सरकारमा चाहिँ त्यो कुराहरू छैन भन्ने होइन, छ। तर तुलनात्मक रूपमा धेरै राम्रा अनुभवहरू पनि रहेको छ। तर राष्ट्रसङ्घमा गइसकेपछि कस्तो भयो भने म त अब अलिकति सरकारको हुन्छ नि यति बेलासँग यति बेला पत्रिका पढ्नुपर्छ, त्यसपछि चियाको, त्यसपछि मिटिङमा, त्यसपछि अलिकति काम गरेपछि बिट मार्नुपर्ने दिनहरू हुन्छ। त्यो चाहिँ हुँदैन। त्यहाँ चाहिँ तपाईँ कुर्सीमा बस्नुहोस् या नबस्नुहोस्, तपाईँले भनेको कुराहरू डेलिभर गर्नै पर्छ, शनिबार होस् कि आइतबार होस् कि त्यो भन्ने कुराहरू छैन। त्यो काम गर्ने म त्यही सरकारी कर्मचारी यहाँ कसरी काम गर्थेँ, म त्यही सरकारी कर्मचारी त्यहाँ गएर कसरी काम गर्न सक्ने भएँ भन्ने कुरा म आफूलाई नै निहाल्छु। अलिकति चाहिँ तपाईँलाई जिम्मेवारी दिने, अलिकति तपाईँलाई चाहिँ तपाईँले गलत गर्यो भने तिमी निस्किन्छौ, अर्को वर्ष तिम्रो कन्ट्र्याक्ट रिन्यू हुँदैन, त्यो जुत्ता बेचे पनि तिमीले स्यालेरी पाउँछौ, जुत्ता नबेचे पनि स्यालेरी पाउने खालको त्यो ढुक्कता हुँदैन। जति बेला पनि आफूलाई जागरुक राख्नुपर्ने त्यो फरकहरू छ। तर अब सरकारलाई सहयोग गर्न राष्ट्रसङ्घको चाहिँ आएको हो, राष्ट्रसङ्घको भूमिका चाहिँ सरकारलाई सहयोग गर्ने हुन्छ। दुईजना नमिलिकन चाहिँ परिवर्तन चाहिँ ल्याउन सकिँदैन, दुईजनाको आफ्नो आफ्नो बेग्लै बेग्लै।
कामको बोझ थियो तर काम अनुसारको दाम पनि थियो होला युएनमा, होइन? त्यो सबै माया मार्नुभयो तपाईँले।
एकदम हजुर, सबै मायामारी।
तपाईँको एकजना छोरा एकजना छोरी हुनुहुन्छ। श्रीमान पनि पहिला आर्मीमा हुनुहुन्थ्यो, अहिले हिमालय एयरलाइन्समा हुनुहुन्छ। पारिवारिक पृष्ठभूमि कस्तो छ? छोराछोरीलाई हुर्काउनमा तपाईँले आफूले समय कसरी दिइरहनु भएको छ त्यो पनि बताइदिनुहोस्।
छोराछोरी हुर्काउनुमा र अफिसको त्यो कामलाई चाहिँ वर्क लाइफ ब्यालेन्स गर्नमा चाहिँ धेरैलाई चुनौती हुन्छ। भन्नलाई चाहिँ सैद्धान्तिक रूपमा यसो गर्ने उसो गर्ने भनेर भन्छौँ हामी, तर व्यवहारमा धेरै अप्ठ्यारा क्षणहरू आउँछन् होइन। घरको विभिन्न कामहरू परेको बेलामा आफूलाई चाहिँ अफिस जानुपर्ने हुन्छ, अनि कसैले नगरेको अफिस उसको मात्रै भन्ने पनि कुरा हुन्छ। र मेरो चाहिँ फेरि धेरै चाहिँ मिडियासँग, सञ्चारसँग, महिलाहरूसँग धेरै सामिप्यता भएको हुनाले गर्दाखेरि बिहान र बेलुकाको समयमा धेरै टेलिफोनहरू आउँछ, धेरै चाहिँ सहयोग माग्नुहुन्छ, धेरैले सोध्नुहुन्छ र त्यो जवाब दिनुपर्छ, मैले त्यो फोन कलहरू रिसिभ गर्नुपर्छ भन्ने लाग्छ मलाई। मेरो घरको काम हो, मेरो घरको समय भनेर चाहिँ मैले गर्नु, जुन अरूले भन्नु सक्नुहुन्छ म भन्दिनँ चाहिँ, नभन्नु नै मलाई चाहिँ त्यो ठिक पनि लाग्थ्यो। त्यो ब्यालेन्स चाहिँ बेला बेलामा बिग्रिन खोज्थ्यो। तर मलाई चाहिँ अब कहिले सङ्घर्ष, कहिले काहीँ झै झगडा, कहिले काहीँ राम्रो भन्दै त्यसरी नै अगाडि त बढ्यौँ। तर अहिले जुन मैले निर्णय गरेँ, अहिले जुन चाहिँ अहिले भइरहेको सजिलो कामहरू, भइरहेको काम चाहिँ छोड्ने जुन मैले साहस हो कि दुस्साहस हो त्यो जुन गरेँ, त्यसमा चाहिँ मेरो श्रीमान, मेरो छोरा देवाशिष, छोरी अभिश्री सबैजनाले हजुरले यो निर्णय गरेको हो भने, तिमीले गरेको हो भने चाहिँ हामी तिम्रो निर्णयमा चाहिँ हामी पनि सामेल हुन चाहन्छौँ भनेर।
अब शरू जाेशी श्रेष्ठलाई हामीले सामाजिक अभियन्ताका रूपमा देख्न सक्छौँ,
हजुर, म थिएँ पनि पहिलादेखि नै राष्ट्रसङ्घभित्रै पनि म चाहिँ हजुर एउटा एक्टिभिस्टको रूपमा आवाजहरू गरिरहने, लेखिरहने।
अब पूर्ण रूपमा लाग्नुहुन्छ।
अब राष्ट्रसङ्घभित्र बस्दाखेरि लेख लेख्दाखेरि चाहिँ अलिकति एउटा स्वीकृति माग्नुपर्नेहरू त्यो कहिले पनि झन्झटमा म परिनँ, किनभने मैले सही कुरा, म कुनै पनि राजनैतिक दलको पक्ष विपक्षमा र कसैको प्राइभेट कम्पनीको पक्ष विपक्षमा होइन, मैले सही कुरा महिलाको आवाज निकाल्नुपर्ने मेरो जिम्मेवारी हो। यो निकाल्ने एउटा प्रक्रिया चाहिँ मेरो इन्टरभ्यू हो, देखि पत्रपत्रिका हो, लेख हो भन्ने जस्तो लाग्थ्यो।
युएनमा रहँदाखेरि तपाईँले साउदी अरबको विषयमा पनि त लेख्नु भएको थियो लेखहरू, होइन? त्यसको प्रभाव पनि केही भएको थियो, केही आएको थियो, कस्तो थियो त्यो बताउनु।
हो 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 हो। सन् 2005मा चाहिँ साउदी अरेबिया र खाडी मुलुकहरूमा महिला कामदारहरू असुरक्षित भए भनेर यहाँ प्रतिबन्ध लगाइएको थियो। तर साउदी अरेबियामा मात्रै 68,000 महिलाहरू पुगिसके। ती अलपत्र परेको महिलाहरू चाहिँ दूतावासमा आउँछन्, दूतावासमा खान दिनु पर्यो, बस्न दिनु पर्यो, टिकट काटेर पठाइदिनु पर्यो, यो व्यवस्थाहरू गर्न सकेनौँ भनेर परराष्ट्र मन्त्रालयले त्यस बेलाको श्रम मन्त्रालयलाई चिठी लेखाएको थियो। अनि हामीले चाहिँ युएन वुमनको मार्फतबाट श्रम मन्त्रालयलाई वैदेशिक रोजगार ऐन बनाउन सहयोगहरू गरिरहेका थियौँ। त्यसमा प्रतिबन्धलाई कसरी हेर्ने त, के भइरहेको रहेछ त भनेर एउटा अध्ययन टोली गएको थियो, जसमा म पनि गएको थिएँ। जाने बित्तिकै दूतावासले चाहिँ एउटा पसलमा लगेर मलाई बुर्का किन्न अनुरोध गर्दा त म छाङ्गाबाट खसेको भन्छ नि, म त आफूलाई निकै सुकिलो युएनमा काम गर्ने, मैले त लाउनु पर्दैन होला भन्ने त म आफैले पनि लाउनु पर्यो कि। अनि चाहिँ म जेन्डर एन्ड डेभलपमेन्टमा मास्टर्स गरेको, म आफै वुमेन मुभमेन्टमा लागेको मान्छे, म आफू सरकारी कर्मचारी, मलाई नै मेरो नै अस्तित्वलाई चाहिँ छोप्ने खालको कस्तो दुस्साहस यो मुलुकको भने जस्तो पनि लाग्यो है। तर तपाईँको जुन कार्यक्रमको नाम छ प्रयास, म महिलाको अध्ययन अवस्था अध्ययन गर्न आएको भने यो प्रयासको लागि मैले योमा सम्झौता गर्नुपर्छ भनेर चाहिँ सम्झौता गरेर मैले विभिन्न मिटिङहरू अटेन्ड गरेँ।
बुर्का पनि लगाउनु पर्छ भनेर
र हामीले चाहिँ सोचेको थियौँ साउदी सरकारहरूलाई के थाहा होला र भने जस्तै, तर होइन रहेछ। त्यहाँको तत्कालीन श्रम मन्त्री हार्वर्ड युनिभर्सिटी पढ्नु भएको रहेछ, तथ्याङ्कहरू त यसरी यसरी बोल्नुहुन्थ्यो उहाँले त। जबकि हामीले यति हल्का रूपमा चाहिँ श्रमको कुराहरूलाई हेर्छौँ भनेपछि अर्को अरू नै देशको सरकारहरू कति गम्भीर रहेछ भन्ने कुरा पनि थाहा भयो। र आएर चाहिँ प्रतिबन्धले चाहिँ कुनै पनि दृष्टिकोणले चाहिँ आखिरी चाहिँ सजिलो होइन ठिक होइन रहेछ भन्ने कुराहरूलाई प्रचार प्रसार गर्ने मौका भयो भने त्यति बेला म सम्झिन्छु मैले लेखेको लेखहरू, मैले बोलेको अन्तर्वार्ताहरू चाहिँ प्रिन्ट गरेर नेपाली दाजुभाइले राख्नु भएको रहेछ, यति रहेछ। अनि तपाईँ चाहिँ नेपाली महिला खुलाउन आउनुभएको, नेपाली महिलाहरूलाई चाहिँ खुलाउन आउनुभएको, how dare you भने जस्तो हिसाबले उहाँले भन्नुभयो। अनि मैले भने हे भाइ, 1950 को सन्धि जुन छ इन्डियासँग, त्यो सन्धिले गर्दाखेरि त महिलाहरू त इन्डियाबाट आइराख्नु नै भएको छ नि, त्यो इन्डियाबाट आइराख्नु भएकोले महिलाहरू झन् समस्यामा पर्नुहुन्छ, यसलाई त लुकेर त होइन फेस पो गर्नु पर्यो त यसमा भन्दा उहाँहरूले धेरै मसँग चाहिँ अलिकति फरक मत पनि राख्नुभएको थियो होइन। तर आएर हामीले चाहिँ जुन ऐन बनायौँ, ऐनको धारा 8 मा जस्तो लाग्छ मलाई, प्रतिबन्धहरू चाहिँ राख्नु हुँदैन लिङ्गको आधारमा भन्ने कुराहरू चाहिँ ऐनमा आयो। र यो भनौँ न वैदेशिक रोजगारमा जाने महिलाको विषय चाहिँ एउटा चाहिँ इभन महिला आन्दोलनमै नआइसकेको विषय थियो त्यति बेला, अनि ठुलो रूपमा चाहिँ एउटा चाहिँ राष्ट्रिय एजेन्डा बन्न चाहिँ सकेको थियो। र त्यो साउदी अरेबियाको भिजिटमा चाहिँ थाहा भयो नेपाली युवाहरूले, नेपाली ड्राइभरहरूले कसरी चाहिँ देश बोकेर चाहिँ त्यहाँ काम गरिरहेका रहेछन्। उनीहरूले चलाएको लरीहरूमा नेपालको माया, आमाको माया, ढाका टोपी, लाली गुराँस भन्ने शब्दहरू लेख्दाखेरि भनौँ न 50-60 डिग्रीको गर्मीमा नेपाली दाजुभाइ, ड्राइभर दाजुभाइहरूले देश बोकेर हिँडेको देख्दाखेरि चाहिँ म त्यति बेला म धेरै इमोसनल उसबाट गुज्रेर त्यहाँदेखि चाहिँ लेख्न थालेँ र सानोतिनो लेखहरू।
गर्मीमा तपाईँले त्यो बुर्काभित्र रहेर अब बाहिर हेर्दाखेरि त यो आँखाले मात्र बाहिर देख्ने भयो होइन, तपाईँको शरीर त लगभग छोपिएको हुन्छ टाउकोबाट। जुन ट्रकहरूमा नेपाल सम्बन्धी लेखिएका कुराहरू तपाईँले उल्लेख गर्नुहुन्छ बारम्बार, ती कुराहरू देख्दाखेरि त्यति बेलाको त्यो बुर्काभित्र रहेर पनि संसार त देख्न सकिँदो रहेछ नि होइन? त्यसलाई नकारात्मक हिसाबले होइन, सकारात्मक हिसाबले कस्तो महसुस गर्नुभयो?
मैले के देखेँ भने चाहिँ अब बुर्का चाहिँ हामी जस्तो मान्छेहरूलाई चाहिँ आँखा छोप्ने चाहिँ लगाइँदैन रहेछ, यति गरेर यति चाहिँ देख्ने खालको थियो। अनि बुर्का चाहिँ म चाहिँ कस्तो म एकदमै अलिकति एकदमै रिसाएको थिएँ त्यहाँको सरकारसँग, कसरी अर्काको देशको नेसनललाई चाहिँ यो लाउनु तिमीहरूले बाध्यकारी बनाएको। अनि फेरि रेसिस्ट बिहेभियर पनि किन देखियो भने चाहिँ त्यति बेला अमेरिकाबाट आउनुभएको एकजना महिला हुनुहुन्थ्यो जसले चाहिँ प्यान्ट लाएर हिँडिरहनु भएको थियो, किनभने उहाँको गोरो छाला थियो र उहाँ तेल खरिद गर्ने राष्ट्रको हुनुहुन्थ्यो।
ए
म गरिब राष्ट्रको र ब्राउन छाला भएको जो चाहिँ श्रम पठाउने देशको थिएँ। भनेपछि चाहिँ राष्ट्रिय पहिचानसँग, मेरो यो स्किनको पहिचानसँग चाहिँ उहाँहरूले गर्ने मसँगको व्यवहारहरू चाहिँ तय गरिएको थियो।
व्यवहार
तर मैले महिलाहरू जब भेट्दै गएँ अनि मैले लेख पनि लेखेँ बुर्काभित्रको सत्य भनेर। मलाई बुर्काले यस्तो एउटा मेरो लज्जाबोध गराएको थियो भने त्यही बुर्काले नेपाली महिलाहरूलाई चाहिँ एउटा चाहिँ हिम्मत दिएको रहेछ। यो लाउने बित्तिकै दिदी फिलिपिनो हो कि इन्डोनेसियन हो कि साउदीको हो कि नेपाली हो चिन्दैन, हत्तपत्त मान्छेले छुँदैन, कहिले बुर्का लगायो भने ढुक लाउनु पाइन्छ अनि ढुक्क हुन्छ भन्ने जस्तो लाग्छ दिदी भनेर भन्दाखेरि चाहिँ त्यही बुर्काको सत्य मलाई बेग्लै उहाँलाई बेग्लै रहेछ भनेपछि मैले गरेको जुन एउटा रिस मसँग जुन एउटा थियो त्यो सर्वथा ठिकै मात्रै होइन रहेछ भन्ने कुरा नै मलाई पनि आत्मज्ञान भयो भनौँ न।
पाइन्छ जस्तो भयो।
अनि मैले लेखेँ पनि त्यसलाई। हुन त त्यसलाई फेरि नकारात्मक रूपले लिएर केही धर्मावलम्बीहरूले बुर्का लाउँदाखेरि त जिउ देखिँदैन, रेपहरू हुँदैन, उत्तेजक चिजहरू चाहिँ देखिँदैन, यो त एउटा सुरक्षाको कवच पनि हो भन्ने खालको पनि व्याख्या गर्नुभयो, जससँग म परिचित के अरे सहमत गर्दिनँ। तर त्यति बेलाको युनिभर्सिटीहरूमा जेन्डर स्टडिजहरूमा चाहिँ यो लेखको बारेमा धेरै चर्चा चाहिँ भएको थियो अरे।
वैदेशिक रोजगारमा गएका नेपाली महिलाहरूको पनि कामको रोजगारको मूल्याङ्कन हुनुपर्छ भनेर तपाईँले बारम्बार यो विषय उठान पनि गर्दै आउनुभएको छ। युएनमै रहँदाखेरि पनि तपाईँले यो विषयमा, यो क्षेत्रमा केही गर्नुभयो होला, अहिलेसम्म के पाउनु भएको छ?
दक्षिण एसियाको कार्यक्रम मैले चाहिँ एउटा रिजनल प्रोग्राम म्यानेजर भएर हेर्ने मौका पाएँ। दक्षिण एसियामा नेपाल कान्छो मुलुक रहेछ, वैदेशिक रोजगारको विषयमा काम गर्नलाई कान्छो मुलुक रहेछ। तर पछि चाहिँ छिट्टो एउटा फास्ट ट्र्याकमा आएको मुलुक जस्तो गरेर वैदेशिक रोजगार ऐन, नियमावली, नीति, योजनाहरू बनायो, संरचनाहरू गठनहरू गर्यो भनेपछि चाहिँ एउटा फास्ट ट्र्याकमा आएको कन्ट्री मुलुक भनेर देखियो। तर सँगसँगै एकदमै हाम्रो चाहिँ बुझाइहरू चाहिँ मा ओभरल्यापहरू चाहिँ देखिन्छ।
हजुर,
प्रतिबन्ध लगाएर 1950 को भारतसँगको सन्धिलाई छेउमा राखेर हामीले कुनै पनि वैदेशिक रोजगारको कुराहरू गर्न ठिक हुँदैन, किनभने 1700 किलोमिटर ओपन बोर्डर जुन छ त्यहाँबाट कति पनि बेला हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू जानुहुन्छ, कसरी उहाँहरूको हक हितको सुरक्षा गर्ने भन्ने सन्दर्भमा एउटा इमोसनल डिसिजनहरू गरेर चाहिँ निर्णयहरू गरेर चाहिँ सही हुँदैन रहेछ भन्ने कुराहरू पटक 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 भन्दा पनि हाम्रो बुझ्ने कामहरू भएन, हैन। र वैदेशिक रोजगारको विषयमा अहिले हिजो पहिला चाहिँ सरकारी निकायहरूमा पनि अलिक फरक फरक मतहरू हुन्थ्यो। परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालय, गृह मन्त्रालयहरूको फरक फरक स्ट्यान्ड पोइन्टहरू देखिन्थ्यो भने अब उहाँहरू चाहिँ केही नजिक आएर चाहिँ एउटा साझा विचारहरू राखेको चाहिँ देखिन्छ त्यो दृष्टिकोणमा चाहिँ। तर पनि महिलाको सन्दर्भमा भन्नुहुन्छ भने हिजो एउटा पनि महिलाहरू म वैदेशिक रोजगारबाट गएर आएको भन्ने कुरा हुनुहुन्थेन। आज सङ्घ संस्थाहरू दर्ता भए, महिलाहरू आज चाहिँ धेरैभन्दा धेरै महिलाहरू आएर चाहिँ आफ्नो विषय, आफ्नो झन्डा, आफ्नै नेतृत्व गर्न थाल्नु भएको छ। उहाँहरू जेनेवा जानुहुन्छ, उहाँहरू सरकारसँग बहस गर्नुहुन्छ, हामीलाई बजेट चाहियो भन्नुहुन्छ भन्नाले जसको झन्डा उसैको नेतृत्व भन्ने कुराहरू चाहिँ आयो। एउटा ठुलो समूहमा महिलाहरू आएर आफ्नो विषयहरू राख्न सक्ने हुनुभयो, त्यो चाहिँ अत्यन्तै सकारात्मक कुराहरू भएको छ। तर फेरि पछिल्लो समयमा हेर्दाखेरि चाहिँ भूकम्प जुन आयो नि, भूकम्पले गर्दाखेरि चाहिँ फेरि महिलाहरू चाहिँ जिल्लाबाट काठमाडौँ आउने, अनि यहाँहरू चाहिँ अहिले अनौपचारिक क्षेत्रहरूमा डान्स बार, रेस्टुरेन्टहरूमा बस्ने, अनि त्यहाँ जम्मै 3-4 हजार रुपियाँको मात्रै तलब हुँदो रहेछ। अनि त्यो तलबमा काम गर्ने, पछि चाहिँ यो चाहिँ ट्रान्जिट पोइन्ट भएर फेरि बेचबिखन हुने, फेरि वैदेशिक असुरक्षित वैदेशिक रोजगारीमा जाने ट्रेन्ड छ भन्दाखेरि धेरै माथिल्लो कान्लो चाहिँ उक्लियो, धेरै कामहरू चाहिँ गऱ्यौँ भन्ने भयो। फेरि भूकम्प र अन्य कुराहरूले गर्दाखेरि चाहिँ फेरि हामी जहाँको त्यहीँ रहेछौँ जस्तो पनि परिस्थितिहरू चाहिँ भएको छ।
सङ्घीयता र समानतासँग सम्बन्धित रहेर तपाईँले लेख पनि लेख्नु भएको थियो। सङ्घीयतामा गइसकेपछि अब भने मुलुकमा यो विषयलाई अझ गम्भीरताका साथ हेरिने सम्भावना देखिन्छ त?
मुलुक सङ्घीयतातिर गइरहेको छ। सङ्घीयतातिर जाँदाखेरि चाहिँ अब 7वटा प्रान्तले वैदेशिक रोजगारमा सबै 7वटै प्रान्तबाट जानुभएको छ होइन, कर्णालीतिरबाट बढी इन्डिया जानुभएको छ होला। कति मानिसहरू चाहिँ मेरो प्रान्तबाट बाहिर गइरहेछन् र कति आइरहेछन्, कति लास भित्रिरहेछ मेरो प्रान्तमा, मेरो प्रान्तमा कति मानिसहरू हराइरहेका छन् भन्ने कुराहरूमा चाहिँ मसिनो रूपले चाहिँ काम गर्न सक्ने चाहिँ अवसर हुन्छ। र
तर जाने ठाउँ त फेरि अन्तर्राष्ट्रिय विमानस्थल त एउटै छ हामीसँग, होइन?
हजुर, तर भारत जाने चाहिँ त्यहाँबाट चाहिँ ओपन बोर्डरबाट जानुहुन्छ र कतिजनाहरू चाहिँ पुरुषहरू पनि चाहिँ इन्डियाको ओपन बोर्डर युज गरेर जानुहुन्छ। मलाई के लाग्छ भने गृह मन्त्रालयसँग चाहिँ उहाँहरूले चाहिँ सहकार्य गरेर इमिग्रेसनमा चाहिँ भर्ने फर्महरूमा चाहिँ प्रान्तबाट इन्फर्मेसन ल्याउने, परराष्ट्र र राजदूतावाससँग सम्पर्क गरेर चाहिँ इन्फर्मेसनहरू जानकारीहरू ल्याउने, त्यसबारेमा सचेतनाहरू फैलाउने र विदेशबाट जति पनि सिप आएको छ र जति पनि क्यास आएको छ त्यो 60% जति हाउसहोल्डमा घर परिवारमा आएको छ, त्यसलाई अबको चाहिँ आर्थिक सशक्तिकरणको बाटो यो कसरी बन्न सक्छ भन्ने कुराहरू ब्याङ्कहरूसँग बहसहरू गर्ने। ब्याङ्कहरूले खालि घर किनेर गाडी किन्ने योजना बनाएर भएन, बाँझो खेतलाई हरियो बनाउने योजना ल्याउनु पर्यो नि होइन। ब्याङ्कहरूसँग त्यो बलियोसँग र मसिनोसँग बहस गर्ने प्रान्तसँग चाहिँ अब अधिकार हुन्छ, प्रान्तसँग चाहिँ दायित्व पनि हुन्छ होइन। र आफ्नो लाज अप्ठ्यारो पनि लाग्नुपर्छ कि मेरो देशको मेरो प्रान्तको महिलाहरू चाहिँ दूतावासमा चाहिँ यसरी चाहिँ सहयोग मागेर बसिरहेछन् आउनको लागि टिकट काट्नलाई। गर्भवती भएको छ भने अथवा बच्चा पाएको छ भने त्यो बच्चाको ल्याउनलाई कागजपत्र चाहिन्छ, अर्को चाहिँ त्यहाँ चाहिँ उनीहरूले समस्याहरू भरिरहेको हुन्छ। चेलीबेटी बेचबिखनको चाहिँ प्रहरीले हेर्थ्यो। अब वैदेशिक रोजगारको ठगी को दलाल छ, कसले के गरेको छ भनेर प्रान्तलाई आफ्नो कानुन बनाउने, यस विषयमा काम गर्ने अधिकार हुन्छ। त्यस कारणले गर्दा वैदेशिक रोजगारमा चाहिँ धेरै चाहिँ एकदमै अगाडि फड्को हान्नु सक्ने चाहिँ सम्भावना हुन्छ। तर प्रान्तहरूले पनि फेरि 1950 को भारतसँगको सन्धि बिर्सिएर आफूलाई मलाई त यस्तो लाग्छ, मैले त अस्ति एयरपोर्टमा उस्तो देखेको थिएँ, आफ्नो आफ्नो कथा हालेर भएन के, मुलुकको यो भइसकेको कुराहरूलाई बुझेर गऱ्यो भने चाहिँ धेरै चाहिँ प्रान्तहरू बिचमा कम्पिटिसन हुनुपर्छ। कुन प्रान्तले आफ्नो कामदार आफ्नो युवाहरूको लागि चाहिँ रोजगारी दिने कार्यक्रम ल्याउँछ र स्मार्ट रोजगारी, युवाहरूले चाहिँ स्मार्टफोन चाहिएको छ, तपाईँ त्यही लुगा सिउने खालको तालिम दिनुहुन्छ भनेपछि तालिम दिनेको सर र उसको इच्छा मिट गरेन नि त त्यहाँ, त्यसपछि ऊ फेरि जाने भयो। त्यस कारणले अहिलेको स्मार्ट वर्ल्डमा स्मार्ट खालको तालिमहरू चाहियो।
विदेशीएकाहरूलाई चाहिँ आन्तरिक रोजगारीमा हामीले आकर्षित गराउनको लागि चाहिँ कुन कुन क्षेत्रमा कसरी चाहिँ छुट्याउन सक्छौँ र त्यो क्षेत्रलाई अझ गम्भीरताका साथ अगाडि बढाउन सक्छौँ?
बाहिर विदेशबाट आएकोले अब चाहिँ टमाटर खेती गर्ने, मेवा खेती गर्ने, माछा पालन गर्ने, कुखुरा पालन गर्ने आउँदैछन्, तर त्यो सङ्ख्या कम छ। तर त्यो नै हाम्रो हिरो र हाम्रो रोल मोडल भनेको विदेशबाट आएर जसले गर्नुभयो, जसले चाहिँ अहिले चाहिँ आय आर्जनको कामहरू गर्नुभएको छ, उहाँहरूलाई नै चाहिँ हामीले चाहिँ हिरो बनाएर चाहिँ प्रचार प्रसारहरू गर्नु पर्यो। हामीलाई के किन इन्डियाको हिरो हिरोइनको चाहिँ होर्डिङ बोर्ड चाहियो, हामीलाई ती हिरो हिरोइनहरूको चाहिँ होर्डिङ बोर्डमा फोटो चाहियो। त्यस कारणले गर्दा त्यसले गर्दाखेरि चाहिँ पोजिटिभ एउटा चाहिँ इमेजहरू जान्छ। के गर्न सकिन्छ भन्नुहुँदाखेरि चाहिँ अब फुलको व्यवसाय जो पहिला हामीले गर्दैनथ्यौँ, अब फुलको व्यवसाय यसरी अगाडि आएको छ। हामीले अहिलेसम्म मासु, खसीको मासु भारतबाट लिएर आएर हिजो 14 अर्बको खान्थ्यौँ भने अहिले 16 अर्बको खान थालिसक्यौँ। भनेपछि कमर्सियल फार्मिङ नभएर चाहिँ हाम्रो चाहिँ मासुको चाहिँ अझै पनि हामी चाहिँ खपत गरिरहेछौँ, त्यसमा हामीले काम गर्न सक्छौँ। माछा अझै पनि हामी बाहिरबाट लिएर आएर गरिरहेछौँ। खानपिनमा मात्रै पनि हामीले ध्यान दियौँ भने धेरै रोजगारीहरू चाहिँ हामीले सृजना गर्न सक्छौँ जस्तो लाग्छ। अब अहिले चाहिँ सुरक्षा गार्डहरू पुरुषहरू महिलाहरू राख्न थालिसक्यौँ। हामीले अहिले चाहिँ धारा बनाउने प्लम्बरदेखि लिएर चाहिँ बिजुली गराउने इलेक्ट्रिसियनहरू नभएर सबै वैदेशिक रोजगारमा जानुभयो, हामीसँग त हुनुहुन्न। त्यसमा धेरै हामीले कामदारहरू चाहिँ यहीँभित्र गराउन सक्छौँ। भारतबाट आएको कतिपय मानिसहरूले पुरुषहरूको कपाल काटेर ठुलो धनराशि चाहिँ रेमिटेन्स इन्डिया लिएर जानुहुन्छ। हामी महिलाहरूले नै पुरुषको कपाल काट्न सक्ने हुन सक्छौँ।
त्यो त हाम्रो मानसिकतामा पनि त परिवर्तन आइसकेको छैन नि सरोजी।
भनेपछि
जस्तो म महिला हो भने पुरुषले कपाल काट्ने ठाउँमा भन्दा महिलाकोमा जान्छु, त्यो ठिक छ, तर पुरुष कोही छ भने ऊ महिलाको पार्लर जानुभन्दा अलिकति जानको लागि पनि अलिक हिचकिचाउने त्यो प्रवृत्ति त हामीमा छ नि त। मानसिकता परिवर्तन भयो भने त दृष्टिकोण परिवर्तन हुन्छ नि, होइन र?
हो, त्यही त भने नि, एउटा रिमेडी एउटा क्याप्सुल खाने बित्तिकै भोलि उपचार हुने खालको छैन। यहाँ विभिन्न किसिमको विभिन्न तर्फबाट चाहिँ इन्टरभिन गर्नु, हस्तक्षेप गर्नुपर्ने हुन्छ। र यो रोजगारीको विकल्पहरू चाहिँ मैले यहाँलाई भनिरहेको थिएँ। सँगसँगै मानसिकताको चाहिँ के गर्नु पनि सकिन्छ भने चाहिँ कामको मूल्य बारेमा प्रचार प्रसार गर्ने
पर्यटन क्षेत्र र कृषि क्षेत्रलाई सुधार गर्न सकियो भने, विकास गर्न सकियो भने हाम्रो युवा पिँढीलाई हामीले नेपालमा राख्न सक्ने स्थिति त अझै पनि छ।
छ मात्रै होइन। कान्छीमाया तामाङ इजिप्टमा काम गरेर फर्किनु भएको सिन्धुपाल्चोकको बहिनी, उहाँले भन्नुभयो कति पटक पटक दिदीबहिनी, उहाँले भन्नुभयो भोताङ अरे उहाँको गाविस, कुनै पनि घर परिवारको छोरी चाहिँ हुनुहुन्न अरे, सबै वैदेशिक रोजगारमा होइन। अनि उहाँले चाहिँ त्यो कुराले धेरै पोलेको रहेछ उहाँलाई, र फर्केर आएर उहाँले चाहिँ सगरमाथा चढ्नुभयो। सगरमाथामा एउटै मेसेजबाट चढ्नुभयो कि विभेदहरू कम नगरेर रोजगारीको विकल्प दियो भने यहीँ हामीले चाहिँ महिलाहरूको चाहिँ सशक्तिकरण गर्न सक्छौँ। विदेशमा अलपत्र परेपछि रेस्क्यु गर्नु भन्नुला पहिले यहीँ रोजगारीको विकल्प खडा गरौँ भनेर चाहिँ उहाँ लागि पर्नु भएको छ। अब अहिले नै भर्खरै अर्को पत्रकार बहिनीहरूदेखि लिएर अर्को यसपालि मात्रै 16-17जना महिलाहरू चाहिँ पर्यटनको मेसेज लिएर गइरहनु भएको छ। भनेपछि कृषि, पर्यटन, रोजगारी सम्पूर्ण कुराहरूसँग चाहिँ एउटा अवसरहरू क्रिएट गर्न सक्यौँ भने चाहिँ यहाँ बस्न सक्ने बनाउन सक्छौँ हामीले।
लैङ्गिक समानताको नारा तपाईँले जुन लिएर बोकेर हिँडिरहनु भएको छ नि, यो लैङ्गिक समानता नै कतिपयले बुझेका छैनन् क्या। यो भनेको महिलाहरू चाहिँ पुरुषभन्दा पनि अगाडि जानुपर्छ भनेको भनिएको हो कि, अथवा महिला र पुरुष बराबरी हुन्, साथ साथ मिलेर अगाडि बढ्यो भने देशको लागि, समाजको लागि, परिवारको लागि राम्रो हुन्छ भनिएको हो? यसलाई पनि अलिकति प्रश्न पारिदिनुहोस्।
यो महिलाहरूलाई चाहिँ लैङ्गिक भूमिका हुन्छ, जस्तै कि संसारबाटै 85% ग्लोबल कुकिङको काम, पकाउने कामहरू महिलाले गर्छन्। तर महिला भएको जन्मेर महिला भएकै कारणले भात पकाउनै नै पर्छ, चुल्हाभित्र मात्रै बस्नुपर्छ, बाहिरको काम गर्नु हुँदैन भनेर कुनै संविधानमा लेखिएको छैन नि, होइन? तर हामी गर्छौँ, किनभने त्यो भूमिका हामीले महिलाको होला भन्ठान्छौँ। बहादुरी त्याग गर्नुपर्ने, एकदमै बाहिरको मेकानिकल कामहरू पुरुषहरूले गर्ने भन्ठान्छौँ। तर त्यो हाम्रो ठनाइहरू हो, हाम्रो भनाइहरू हो, हाम्रो पर्सपेक्टिभहरू हो, हाम्रो हुर्काइहरू, हाम्रो सोचाइहरू, हाम्रो दृष्टिकोण हो। त्यो दृष्टिकोणले गर्दा एउटा ठुलो वर्ग चाहिँ सधैँ भित्र बस्नुपर्ने र एउटा अर्को वर्गसँग चाहिँ सधैँ दायित्व बढी आउने, घर पनि पाल्नुपर्ने, श्रीमती पनि पाल्नुपर्ने, बालबच्चा पाल्नुपर्ने अर्को दायित्व उहाँहरूमा फरक चाहिँ थपिएको छ। यो लैङ्गिक भूमिकाले गर्दा न पुरुषलाई फाइदा छ न महिलालाई फाइदा छ। त्यसकारण दुवैजना बसेर कामको सेयर गरौँ, दुवैजनाको भूमिकाहरू चाहिँ सेयर गरौँ, अनि मात्रै चाहिँ विकास सम्भव छ भन्ने कुरा हो। 51% महिला छन् जुन विश्वभरि, 51% महिलालाई खेलकुदको फिल्डमै नउतारिकन 49% मात्रै मानिसहरूसँग ब्याङ्कको कारोबार आदि कुरा गरेर अगाडि बढ्यौँ भने न विकास सम्भव छ, न शान्ति सम्भव छ, न समानता सम्भव छ, न दिगो विकास सम्भव छ। त्यसै कारणले चाहिँ हामीले धेरै त इकोनोमिक बहसहरूमा, राजनैतिक बहसहरूमा, ठुला ठुला बहसहरूमा महिलाहरू फाट्ट फुट्ट सिम्बोलिक मात्र देख्छौँ, हैन? त्यसै कारणले विशेष व्यवस्थाको नीति लिएर आएर यसपालि महिलाहरू 33% अथवा 41% महिलाहरू आउनु भएको छ। यसमा चाहिँ कहिलेकाहीँ चाहिँ महिलाको शत्रु महिलै हुन्छन् अथवा महिलाको शत्रु पुरुष भन्छौँ। पुरुष महिलालाई बलात्कार गर्ने मात्रै होइन नि त, पुरुषहरू भनेको महिलालाई सहयोग गर्ने पुरुषहरू, सँगसँगै लिएर जाउँ भन्ने पुरुषहरू हुनुहुन्छ। पुरुषको त्यो हाल्न भएन भन्ने पनि भयो।
सबै पुरुषलाई एउटै खाडलमा हाल्नु भएन, सबै महिला कमजोर हुन्छन् भन्ने पनि भएन।
त्यस कारणले गर्दा दुवैजना मिलेर अगाडि बस्नुपर्छ। छोरी भनेपछि चाहिँ दायित्व हो, बोझ हो भन्ने हाम्रो भनाइ बुझाइहरू छ। जस्तै कि तपाईँले अहिले हेर्नु भने 12वटा जिल्लामा सेक्स सेलेक्टिभ यो हुन्छ नि, लिङ्ग परीक्षण गरेर चाहिँ बालिकाहरू कम जन्मिने, इभन विज्ञानको प्रयोगले पनि चाहिँ बालिका हो कि बालक हो भनेर छुट्याएर चाहिँ बालिका हो भने भ्रूण हत्या गर्ने चाहिँ कुराहरू भइसक्यो। भनेपछि अशिक्षा मात्रै होइन रहेछ महिलाको विकास नहुनुको कुरा भन्ने कुरा छ। अब दाइजो 37% बालविवाह हुन्छ। बालिकालाई पढायो भने त भन्दा बालकलाई पढायो भने चाहिँ यसले पढाएर त पछि हामीलाई पाल्छ, यसले त हामीलाई पछि मर्ने बेलामा दागबत्ती दिन्छ, यसले त हामीलाई पछि हेर्छ, तीर्थव्रत लाग्छ होला, छोरी त अर्का घरमा जान्छ। यो बुझाइहरूको फरक, यो लैङ्गिक जुन भूमि बुझाइहरूको फरक छ, त्यसले गर्दाखेरि चाहिँ महिलाहरूमा थप बारहरू, थप ओझेलमा पर्ने, थप हिंसा पर्ने, थप बलात्कारमा पर्ने कुराहरू चाहिँ छन्।
विवाह गरेर गइसकेका छोरीहरूले पनि आफ्नो माइतीका बुवा आमालाई हेर्नु पर्यो एक, हैन, महिलाको तर्फबाट सोच्ने हो भने। त्यसपछि पुरुषहरू अर्काको छोरी विवाह गरेर ल्याइसकेपछि उसको माइतीप्रतिको पनि उसका जिम्मेवारीहरू छन् भनेर उसले पनि त्यो सहज रूपमा त्यो सोच चाहिँ उसले पनि आफूले ल्याउनु पर्यो, हैन, अनि मात्र परिवर्तन हुन सक्छ।
हो नि। मेरो आमा बाउ चाहिँ तिम्रो जिम्मेवारी हो, तिम्रो आमा बाउ चाहिँ तिमीसँग बिहा गरिसकेपछि सिधो नाता भन्ने कुराहरूले अब वर्क गर्दैन। त्यस कारणले मिसअन्डरस्ट्यान्डिङहरू हुने, छुट्टिने, फरक गर्ने, झैझगडा हुने र पारपाचुके डिभोर्सको रेटहरू बढ्ने, यस्तै यस्तै अन्डरस्ट्यान्डिङको ग्यापहरू भएर हो। त्यस कारणले सबै मिलेर गऱ्यो भने घरलाई पनि फाइदा, मुलुकलाई पनि फाइदा, नभएदेखि चाहिँ घर घरहरू यदि चाहिँ बलियो भएन भने देश पनि चाहिँ फेरि बलियो चाहिँ हुँदैन।
हामी महिलाकै कुराहरू गरौँ। परिवर्तनका संवाहक बन्नको लागि, परिवर्तित समाज निर्माण गर्नको लागि परिवर्तन आफूबाट सुरु गर्नुपर्छ भन्ने एउटा सोच पहिला सुरु आउनुपर्छ, हैन। परिवर्तनका लागि धेरै अप्ठ्याराहरू पनि त जीवनमा आएका होलान्। तपाईँले यो लैङ्गिक समानताको कुरा गरिरहँदाखेरि महिला र विकासको क्षेत्रमा महिलाहरूलाई सशक्त बनाउनुपर्छ, सशक्तिकरणको अभियानको क्रममा पनि दुःख अप्ठ्याराहरू पनि नआएका त होइनन् होला। ती त्यस्ता कुनै क्षण छन् जुन तपाईँले जिन्दगीमा कहिले पनि बिर्सन सक्दिनँ, आफ्नो कामको क्रममा, आफ्नो अनुभवको त्यस्तो केही छ?
मैले त्यो लेख्ने बेलामै मलाई बेहोस बनाइदिनुहोस् दिदी भनेर एउटा लेख लेखेको थिएँ। त्यसमा चाहिँ मैले जुन त्यो महिलाहरू ठुलो सङ्ख्यामा गर्भवती भएर आउनुभएको, मानसिकता गुमाएर आउनुभएको महिलाहरू देखेँ, विदेशबाट फर्केर आउनुभएको देखेँ।
विदेशबाट
अनि यहाँ आएर चाहिँ उहाँहरूले रोजगारी 2000 3000को रोजगारी पनि उहाँहरूलाई पाउनु मुस्किल भएको देखेँ। यो कुराहरू धेरै मैले लेखेँ, धेरै बोलेँ, धेरै ठाउँमा कुराहरू टेबल ठडाएरै राखेँ। तर पनि यो जाने लहरहरू कम भएन। मानिसहरू, महिलाहरू अझै पनि हिजोको पत्रिका हेर्नुहोस्, अस्तिकै पत्रिका हेर्नुहोस्, कुवेतले आम माफिक दिएर महिलाहरूले गर्भवती भएर बच्चा लिएर आउनुभएको त्यो छ, ट्रेन्डहरू जारी नै रहेको छ। हामी परिवर्तनको सन्दर्भमा देश मुलुकले अब शान्ति सम्झौता गऱ्यौँ, हामीले सुखद एउटा अवतरण गऱ्यौँ द्वन्द्वलाई, हामीले चुनाव गऱ्यौँ, संविधान लेख्यौँ, सम्पूर्ण कुराहरू गऱ्यौँ, हामी धेरै अगाडि अगाडि बढिरहेका छौँ। त्यो एकदम सुखद पक्ष हो। तर महिलाको वास्तविकता यदि बिर्सिँदै गयौँ भने, यदि बेचबिखन रोकिएन भने, यदि महिलाको वैदेशिक रोजगारको जाने महिलाहरूको अवस्थाहरू सुधार भएन भने मुलुक मात्रै अगाडि बढेर त हुँदैन नि, मुलुकवासीहरू चाहिँ अगाडि बढेनन् नि भन्ने त्यो छटपटी त्यो भइरहन्छ। र कति महिलाहरूले चाहिँ गुनासो गर्नुहुन्छ, कति महिलाहरूले त्यो जाँदाखेरि बालबच्चा छोडेर जानुभएको, आउँदा अर्कै बालबच्चा लिएर आउनुभएको, अनि आफ्नो बच्चा अर्कैसँग, आफू अहिले अर्कैसँग बस्दाखेरि उहाँहरूको मानसिक त्यो द्वन्द्वहरू त्यो देख्दाखेरि छटपटी हुन्छ। अनि मलाई कस्तो लाग्छ भने मैले चाहिँ ठुलो ठुलो हेरेरै बसेँ, ठुलो ठुलो हेरेर बस्नु र आवाज गर्नु उठाउनु देख्नु सुद्धा म आफैले रोजगारीहरू चाहिँ क्रिएट गर्नु सकिनँ भने जस्तो लाग्छ। र त्यो लेखमा अन्त्यमा मैले लेखेको पनि छु, आत्मग्लानि पनि हुन्छ कहिलेकाहीँ, यति धेरै बुझेर, यति धेरै गरेर, यति ठाउँमा हुँदा पनि मैले त्यो कुराहरू गर्न सकेन, महिलाहरूको रोजगारीको लागि चाहिँ धेरै बलियोसँग अझै गर्न सकिएन र महिलाहरू गइरहेको र महिलाहरू अलपत्र भएर फर्किरहेको चाहिँ ठुलो ठुलो हेरिरहेको छु। तर भन्दा भन्दै मैले एउटा कुरा त्यहाँ पनि भनेर एउटा मानसिक रूपमा चाहिँ एउटा सन्तोष बाँध्ने चाहिँ के लेखेँ भने चाहिँ, तर खाडी मुलुकका देशहरू हामी त हार्यौँ तर तपाईँहरू पनि जित्नु चाहिँ भएको छैन, किनभने गर्भ लिएर आउनुहुँदा कसको बच्चा हो थाहा छैन, यदि त्यहाँ तपाईँहरूको बच्चाहरू हो भने तपाईँहरू राजा भए पनि के गर्ने, तपाईँहरूको राजकुमारहरू चाहिँ मेरो देशको अनाथालयमा हुर्किँदैछन् भनेर चाहिँ एउटा मानसिक रूपमा सन्तुष्टि लिने काम गरेँ। तर त्यो आत्मग्लानि चाहिँ छँदैछ।
जटिल विषयहरूमा तपाईँले त्यो विषयहरू उठान गरेर जुन अक्षरमा पोख्नुहुन्छ नि, कस्तो लाग्छ यो कलमको महत्त्व, कलमको शक्तिलाई तपाईँ कसरी हेर्नुहुन्छ?
कलमको शक्ति त कस्तो रहेछ भन्ने कुरा अहिलेको मेरो बोल्ड डिसिजन हो कि के सबै फेसबुकमा सबै साथीहरूले चाहिँ बोल्ड डिसिजन कस्तो गट्स, कसैले सल्युट कसैले चाहिँ स्याड भनेर लेख्नुहुन्छ। मैले कलमको शक्ति देखेँ। मैले कार्यशालामा 30 जना मान्छेसँग एकपल्ट पुग्दो रहेछु, तर लेख्दा म लाखौँ मान्छेसँग पुग्दो रहेछु भनेर जुन उहाँहरूले फिडब्याक पठाउनुहुन्छ, त्यो फिडब्याकले पनि मलाई चाहिँ एकदमै गराउँछ, गर्छ।
अझ लेख्न प्रोत्साहित पनि गर्छ। हामी जे बोल्छौँ त्यो व्यवहारमा गर्दैनौँ भन्ने कुरा हो, तर तपाईँले आफू महिनावारी हुँदाखेरि पनि पूजा गर्नुहुन्छ। यो समाजभन्दा केही भिन्न काम हो। समाजले कतिपय हाम्रो समाजमा रहेका हाम्रा वृद्ध वृद्धा आमा बुवाहरूले, अझ कतिपय त युवा अवस्थामा PhD गरिरहेका युवा युवतीले पनि यो कुरालाई मान्दैनन्। तपाईँले यो चेन्ज ल्याउन सक्छु भनेर गर्नुभएको,
सुरु सुरुमा चाहिँ म पनि सरकारी कर्मचारी हुँदाखेरि अरूले पनि यो महिनावारीलाई इन्टरप्रेट गरेर नछुने भनिन्थ्यो, मैले पनि त्यसलाई नछुने नै भन्ने सम्झेको थिएँ र छुनुहुन्न यति दिन भन्ने जस्तो लाग्थ्यो। तर जब मैले जेन्डर एन्ड डेभलपमेन्ट पढेर आएँ, त्यसमा चाहिँ मैले एउटा असाइनमेन्ट गरेँ, pollution and purification of female sexuality, चोख्याइ र जुठ्याइ महिलाको यौनिकताको भन्ने विषयमा लेखेँ। अनि त्यति बेला मैले धेरै धार्मिक ग्रन्थहरू छिचल्ने मौका पाएँ, अलिअलि पढ्ने मौका पाएँ। अनि त्यहाँ चाहिँ यो एउटा चाहिँ सकारात्मक एउटा भिजनका सहित यो त्यति बेला महिलालाई चाहिँ रेस्ट चाहिन्छ, त्यति बेला महिलाहरू चाहिँ झन् स्वास्थ्य नुहाउनुपर्छ, सफा सुग्घरहरू हुनुपर्छ भनेर ल्याइएको कुरालाई चाहिँ पछि गएर चाहिँ ए पछार पर बस, ए छुनै हुँदैन, ए बाटुली हुन्छ, ए चोख्याइनुपर्छ भन्ने कुराहरू भएको भन्ने कुराहरू मैले देखेँ। त्यति मात्रै हुँदैन, सरकारले सँगसँगै पञ्चमीको व्रत चोख्याउनको लागि नै एउटा राष्ट्रिय दिवस मनाएर दिएको जस्तो लाग्यो होइन। अनि त्यो कुराहरू चाहिँ मैले लेख्न थालेँ, बोल्न थालेँ। एकपल्ट गङ्गामा बसेर पूजा गरिरहेको बेलामै मलाई चाहिँ पिरियड भयो र त्यो पिरियडमा चाहिँ तर आफू पनि हिन्दू संस्कृतिमा संस्कारमा हुर्केको झसङ्ग त हुँदो रहेछ। अनि पूजा छोडौँ कि एकछिन चाहिँ झट्ट चाहिँ भयो। त्यसपछि फेरि सरस्वती माता, भद्रकाली माता, दन्तकाली माता, गङ्गा माता चाहिँ मजाले बसेर चाहिँ उहाँहरू चाहिँ पूजनीय हुनुहुन्छ भने म चाहिँ उहाँहरूकै प्रतिनिधि पात्र, म कसरी जुठो हुन्छु भन्ने जस्तो लाग्यो। र त्यसपछि मैले धेरै उसमा प्रचार, मतलब रेडियोहरूमा पनि यो कुराहरू भने, टेलिभिजनमा भने जुठो र चोख्याइ भन्ने त धारणा हो होइन। आँखाबाट आँसु निस्किनु जति पवित्र कुरा हो, त्यसरी नै तपाईँको चाहिँ एउटा रक्तस्राव हुनु त्यसरी नै प्राकृतिक कुरा हो।
त्यो जागरण ल्याउनलाई कस्तो गाह्रो हुँदो रहेछ कि तपाईँले आफूबाट त सुरु गर्नुभयो, तपाईँको छोरीले यो कुरालाई कतिको मान्नुहुन्छ, तपाईँको परिवारमा फुपू नाता गोतामा यो कुरालाई कतिको मान्यता दिइएको छ?
धेरैले मान्नु थाल्नु भएको छ। स्कुलै नजानु भएको मेरो सासूलाई जब मैले यो कुराहरू गरेँ अनि उहाँले पनि अनि हो त नि है, लुगा धुन चाहिँ हुने अरे, विदेशमा बस्यो भने खाना पकाउनु हुने अरे, आफ्नो घरमा चाहिँ नहुने अरे, हैदुलै भन्नुहुन्थ्यो। अनि हो यो बेकारको कुरा भन्नुभयो। मेरो आमाले पनि त्यसलाई गर्नुभयो र अहिले चाहिँ मेरो घर परिवारमा सबैजनाले चाहिँ यसलाई चाहिँ र साथीहरूले पनि यो यसलाई चाहिँ उ गर्ने सङ्ख्याहरू बढिरहेको छ।
हरेक कुरामा सरकारको मुख ताक्नु र सरकारलाई आरोप लगाउनु सजिलो त छ होइन, उसका पनि केही अप्ठ्यारा र असहजता सहजता आफ्नो ठाउँमा होला। तर महिला आफै जब छोरी भएर जन्मिसकेपछि, कसैको घरको बुहारी भइसकेपछि, कसैको श्रीमती भइसकेपछि उसले जिम्मेवारी वहन गर्दै सशक्तता आफूमा त्यो जागरण त आफूले ल्याउनु पर्ने हुन्छ होइन। नेपालमा रहेका महिलाहरू आर्थिक रूपमा सशक्त, व्यावसायिक रूपमा सफल हुनका निम्ति के गरून् भन्ने तपाईँलाई लाग्छ?
सबभन्दा पहिला चाहिँ कलेक्टिभ भोइस हुनु पर्यो, एउटा सामूहिक भोइसहरू हुनु पर्यो। अहिले हामी चाहिँ जात जातिमा विखण्डित छौँ, भाषा भाषीमा विखण्डित छौँ, राजनीतिमा विखण्डित छौँ होइन। महिलाहरूको चाहिँ एउटा कलेक्टिभ भोइसहरू, कुनै पनि महिलाहरू चाहिँ एक वर्गको मात्रै महिलाको विकास भएर सबै देशको विकास हुनेवाला छैन। त्यस कारणले सामूहिक एउटा चाहिँ भोइसहरू बनाउनु पर्यो, सामूहिक एजेन्डाहरू बनाउनु पर्यो र सामूहिक प्रयासहरू हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। र महिलाहरू चाहिँ टुट्दा छुट्टिँदाखेरि के हुन्छ भनेर यो मुलुकले धेरै भोग्यो पनि। ब्राह्मण महिलाको हिंसाको विषय कुनै पनि अरू महिलाहरूको चाहिँ हुन सकेन कि सकेन भन्नु खोजेको त्यो ठुलो छ भन्नु खोजेको होइन। सबै मधेसी महिलाको इस्यु चाहिँ के अरे जनजातिको महिलाले भन्न सक्नु पर्यो, जनजातिको इस्यु अपाङ्गताका भएको महिलाले हुनु पर्यो। हाम्रो एकीकृत आवाजहरू, एकीकृत भोइसहरू के हो भन्ने कुराहरूमा एउटा एजेन्डालाई चाहिँ राखेर सामूहिक रूपमा चाहिँ प्रयास गर्नुपर्छ जस्तो लाग्छ। नभएदेखि चाहिँ महिलाहरू अब त सिंहदरबार हाम्रै छेउमा प्रान्तमै आइसक्यो, अब त केही हुन्छ भनेर बस्नु भएको छ। अब वैदेशिक रोजगारीमा प्रतिबन्ध लगाएको छु भनेर प्रान्तहरूले पनि प्रतिबन्ध लाउनु भयो भने 1950को सन्धि म फेरि भन्दैछु, त्यो ओपन बोर्डर छ नि त, त्यहाँबाट जानुहुन्छ। अब चाहिँ अलिकति गठिलो किसिमको र सबै ठाउँमा महिलाहरूलाई रित पुर्याउने रूपमा दुईवटा तिनवटा राखेर त्यो सुपरफिसियल कामहरू नगरी, झाडा टार्ने किसिमको काम नगरेर चाहिँ महिलाहरूलाई पनि एउटा चाहिँ साँच्चैकै लिएर आएर गऱ्यौँ भने सकिन्छ भन्ने जस्तो लाग्छ।
झारा टार्ने किसिमको
र महिलाको भूमिका लाई चाहिँ बुझ्नको लागि चाहिँ जुन अनपेड केयर वर्कमा छ नि, घरमा हाउसवाइफ भनेर भनिन्छ र घरको कामहरूको जुन मूल्याङ्कन पनि हुँदैन, त्यसको आर्थिक एउटा ऊ पनि पाइँदैन र त्यसको आर्थिक एउटा चाहिँ रिवार्ड नपाएकोले गर्दाखेरि चाहिँ महिलाहरू वैदेशिक रोजगारमा त्यहाँ त त्यही डाडु पन्यु चलाउँदा यहाँ पैसा पाइँदैन, यही डाडु पन्यु चलाउँदा उहाँ त पैसा पाइन्छ भनेर जानुपर्ने परिस्थितिहरू नहोस् भन्नको लागि चाहिँ सबै बस्ने र आर्थिक मुद्दामा चाहिँ बहस गर्नुपर्ने जस्तो लाग्छ। अब चाहिँ अबको मुद्दा चाहिँ अब आर्थिक सशक्तिकरणको मुद्दा हो र आर्थिक सशक्तिकरण नहुन्जेलसम्म त्यो फ्रस्ट्रेसनहरू भइरहन्छ, न प्रान्त अगाडि बढ्छ न मुलुक नै।
शरू जोशी जीवनमा सफल भइसक्यो कि सफलता चुम्न बाँकी छ?
प्रक्रियामा प्रयास गरिरहेको छु। तपाईँको कार्यक्रमले भने जस्तै सफलताको प्रयास, त्यो प्रयासमा छु। एक्लैले सफल भएर पनि हुन्न रहेछ। जब तपाईँलाई चाहिँ अरू महिलाहरूको कुराहरूले पोलिरहन्छ भने तपाईँको आफ्नो भौतिक सफलता मात्रै चाहिँ ले कुनै महत्त्व राख्दैन रहेछ र म त्यही गर्ने प्रयासमा छु।
जिन्दगी खासमा के रहेछ?
अवसर
अब यो अवसर प्राप्त गरेका महिलाहरूले त्यो अवसर चुन्न सके भने उनीहरू अगाडि बढ्न सक्छन् भन्ने तपाईँको भनाइ हो।
हो, अवसर हो र यसलाई चाहिँ एकदमै सकारात्मक रूपले लिएर अगाडि बढ्यो भने सपनाहरू देख्न पर्यो। महिलाहरू सपनै देख्न डराउँछन्, म त्यो पनि हुन सक्छु र म त्यो त हुनै नसक्ने कुरा, पहिले असम्भव, पहिले हुँदैन, पहिले त्यस्तो सकिँदैन, मेरो त ब्याकग्राउन्ड छैन, मेरो त यस्तो, मेरो त उस्तो भनेर हामीसँग लिस्ट अफ हाम्रो कमजोरी भल्नरेबल बनाउने लिस्टहरू छन्। होइन, म सक्छु र म चाहिँ सक्छु भन्ने किसिमको एउटा हिम्मत राखेर सपना राखेर अगाडि बढ्नु पर्यो। परिवर्तन सम्भव छ।
परिवर्तन सम्भव छ, तर परिवर्तनको संवाहक हुनुहुन्छ तपाईँ, होइन? व्यक्तिगत जीवनमा अनि त्यही महिलाको क्षेत्रमा, महिला विकासको क्षेत्रमा, देशको लागि, आफ्नै लागि अब उद्देश्य चाहिँ के छ?
अब उद्देश्य धेरै, जसरी म मेन्टरिङ गर्ने, महिलाहरूलाई कोचिङ गर्नेहरू गर्छु, त्यो अलिक धेरै महिलाहरूसँग पुग्ने, धेरै चाहिँ ठाउँमा आफूले बुझेको जे बुझेको छु मैले त्यो कुराहरू राख्ने, धेरै अलि लेखहरू लेख्ने।
लेख्ने।
अनि अब चाहिँ मुलुक फड्को मारेर संहितातिर जाँदैछ, अब चाहिँ सायद स्थायी सरकारहरू आउँछ होला, आउँछ भन्ने चाहिँ आफ्नो विषयहरूलाई चाहिँ अझ चाहिँ उहाँहरूसँग राख्ने, सबैजनासँग राख्ने।
50 वर्षको उमेर क्रस भइसक्यो, यति भनेर म ठ्याक्क चाहिँ भन्दिनँ तपाईँको उमेर, होइन, तर 20 वर्षको महिला जसरी सोध्छु म भनेर तपाईँले बारम्बार जहाँ पनि भन्दै हिँड्नुहुन्छ, होइन? तपाईँमा भएको यो जागर, होइन, अनि अरूलाई पनि प्रभाव पार्न सक्ने तपाईँको यो जुन सक्षमता छ नि, यो निरन्तर रहिरहोस् हाम्रो शुभकामना। जाँदा जाँदै प्रयास कार्यक्रम हेरिरहनुभएका महिला दिदी बहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ होला, छोरीहरू हुनुहुन्छ होला, उहाँहरूको निम्ति तपाईँलाई केही भन्नु छ भने क्यामेरामा हेरेर भन्न सक्नुहुन्छ।
नेपालको 51% छोरी, दिदीबहिनी, आमा, हामीले एक दिन पनि स्ट्राइक गऱ्यौँ भने यो देश चल्दैन। तर हामी सबैजना एक भएर अगाडि बढ्यौँ भने चाहिँ यो देशको चाहिँ विकास सम्भव छ, तपाईँको घरको विकास सम्भव छ, तपाईँको विकास सम्भव छ। र हामी 51% चाहिँ खेलको मैदानमा उत्रेनौँ भने मुलुक आफै बढ्नै सक्दैन, असम्भव छ। त्यसकारणले ब्याङ्कहरू, सरकारहरू, निजी संस्थाहरू, राजनैतिक दलहरूले महिलाहरूसँग सहकार्य गर्न जरुरी छ र हाम्रो पनि आफ्नो प्रयास हुनुपर्छ।
हजुर, धन्यवाद यहाँलाई।
Thank you.
आज हामीले कार्यक्रम प्रयासमा सामाजिक अभियन्ता शरू जोशी श्रेष्ठसँग उहाँका निरन्तर रूपमा महिला विकासको क्षेत्रमा, महिला सशक्तिकरणको क्षेत्रमा गर्दै आइरहेका प्रयासहरूको विषयमा कुराकानी गर्यौं र उहाँको प्रयास अझै टुङ्गिएको छैन। अब उहाँ स्वतन्त्र भएर, निष्फिक्री भएर आफ्नो इच्छा अनुसार अगाडि बढ्दै हुनुहुन्छ। ती प्रयासहरूलाई निरन्तरता दिँदै जानुहुनेछ। कार्यक्रम प्रयास आजलाई यही टुङ्गिन्छ। म रूपा खड्का आज्ञा चाहन्छु। नमस्कार।
It's an AP1 presentation.